र म अहिले तपाईँलाई श्रमदान स्थलतर्फ लिएर जाँदैछु। त्यहाँ कसरी श्रमदान भइरहेको छ, के विषयमा काम भइरहेको छ भन्ने बारेमा तपाईँलाई जानकारी दिनका लागि आज पनि पुनः उपस्थित भइसकेको छु। धरानमा सबै समुदायको बसोबास रहेकोले यहाँ दुर्गाको ठुलो मूर्ति बनाउने कि भन्ने कुरा पनि रहेछ। धरानको पुरानो व्यापारिक बजार र धरानको एउटा ऐतिहासिक बजार मध्येको एउटा बजार हो। यहाँ हरेक मङ्गलबार र शुक्रबार यहाँ मेला लाग्ने गर्छ, बजार लाग्ने गर्छ, हटिया लाग्ने गर्छ। विद्यालयहरूको गाडी देखेको छु मैले, सियोन स्कुलको मात्रै मैले गाडी यति धेरै देखिरहेको छु यहाँ।
आज चाहिँ धरान 11 को बानेडाँडामा चाहिँ यो ग्याबिङ जाल जो बस्तीलाई चाहिँ भलले बिगार्छ भनेर बगाउँदै गरेको अवस्थामा आज चाहिँ नगर प्रमुखले हामीले यहाँ करिब 3400 जाली भर्छौँ।
हजुर,
102 घनमिटर कति हुन्छ अब त्यति हुन्छ।
एकै दिन 102 घनमिटर भर्ने योजना छ।
हजुर, यो
ठेक्का जस्तो भएछ हाम्रो ग्रुप के, हाम्रो एक्सहरू धेरै छौँ जाली बुन्नेमा।
अब चाहिँ एक्सहरू जाली बुन्नेमा पनि एक्सपर्ट।
हजुर हजुर, एक्स पनि एक्सपर्ट एकदम एकदम पोलिस गोल्ड भन्छ होइन,
है, ट्रेनिङ पाइसक्यो। यहाँ देखिरहनु भएको छ अत्यन्त धेरै श्रमदाताहरूको उपस्थिति रहेको छ। यो श्रमदाताहरूको उपस्थितिसँगै यो ठाउँमा अलिकति गत वर्ष पनि ग्याबिन लगाएको थियो र यो ग्याबिन पनि गत वर्ष लगाएको ग्याबिनलाई पनि यसरी बगेको रहेछ। म यो
र जुन अभियान हाम्रो मेयर साहबले अभिभावकज्यूले चलाउनु भएको छ त्यसमा सहभागिता जनाउनको लागि हामी सधैँ यसरी अगाडि बढिरहेका छौँ।
सियोन स्कुलले विगतमा पनि थुप्रै सहभागिताहरू जनाउँदै आइराख्नु भएको छ। वृक्षारोपणदेखि लिएर अब विभिन्न किसिमको चाहिँ श्रमदान हामी गरिरहन्छौँ। र आज चाहिँ यो ढुङ्गा बोक्ने कुरामा चाहिँ विद्यार्थीहरूलाई मैले अब ढुङ्गा बोकाएर त हुँदैन विद्यार्थीलाई होइन, तैपनि अब्जर्भेसन गर्नुपर्छ।
गुड मर्निङ, नमस्ते। यो धरानको विजयपुर बजारको चोकबाट तपाईँलाई आज श्रमदान स्थलतर्फ लिएर जाँदैछु। धरानको श्रमदान हरेक शनिबार विशाल श्रमदान हुने गर्छ, श्रम मेला लाग्ने गर्छ। आजको श्रमदान अलिकति फरक ठाउँमा छ, जुन केही दिन निरन्तर धरानको सर्दु र सेउतीदेखि अलिकति टाढा केन्द्रित थियो भने आज धरानको सर्दुमा काहीँ कुनै ठाउँमा एउटा ठाउँमा श्रमदान भइरहेको छ। यो सुन्दर ठाउँ धरान 14 विजयपुरको हात्तीसार क्याम्पसको अगाडिको ठाउँ हो यो। र म अहिले तपाईँलाई श्रमदान स्थलतर्फ लिएर जाँदैछु। त्यहाँ कसरी श्रमदान भइरहेको छ, के विषयमा काम भइरहेको छ भन्ने बारेमा तपाईँलाई जानकारी दिनका लागि आज पनि पुनः उपस्थित भइसकेको छु। र धरानको हरेक अभियान र धरानको हरेक गतिविधिमा केन्द्रित रहेर तपाईँहरूलाई जानकारी दिने र रिपोर्टिङ गरेर यथार्थ कुरा के हो भन्ने बारेमा जानकारी दिने उद्देश्यका साथ म हरेक क्षण हरेक समय तपाईँहरूसँगै रहनेछु। र यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र अर्को कुरा भनेको भिडियो हेर्ने मात्रै होइन, सब्सक्राइब पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, अनि भिडियोका राम्रा नराम्रा पक्षहरूमा कमेन्ट पनि गरिदिनु होला। र तपाईँको कमेन्ट र सुझाव प्रतिक्रियाले हामीलाई अथवा अझ राम्रो कसरी खिच्न सकिन्छ अथवा कसरी योभन्दा राम्रो राम्रो सामग्री पस्कन सक्ने भन्ने प्रेरणा मिल्नेछ भन्ने लाग्छ। र यतिखेर म ठ्याक्कै यो विजयपुर डाँडाको यो रेड क्रस नजिकै झरिसकेँ र यो माथि पहिला पुरानो एउटा पोखरी थियो अरे विजयपुरमा यो ठाउँमा, र अहिले त्यो ठाउँमा बस्ती बसेको छ। र यतातिर आज टेम्पोहरूको निकै बाक्लो उकालो आइरहेको दृश्य देखिरहनु भएको छ। आज शनिबार बुढा सुब्बा मन्दिर, दन्तकाली मन्दिर, पिण्डेश्वर मन्दिरमा निकै भिडभाड हुने गर्छ भक्तजनको। र यो चाहिँ शिखर टोल धरान कृषि बजार जाने बाटो, अमरार जाने बाटो, तर कहिले बनेन। र यता यो चोक पृथ्वी चोक भन्छौँ हामी, यतिखेर धरान 1 आइपुगेका छौँ। यो पृथ्वी चोक यस्तो छ, यो यहाँनिर चाहिँ कहिल्यै बाटो नबनेपछिको जोखिमपूर्ण यात्रा गर्नुपर्ने अवस्था र धेरै सवारी दुर्घटनाहरू पनि भएका छन्। अब यो बाटो म तपाईँलाई मुख्य कोशी राजमार्ग अथवा मुख्य सडक खण्डतर्फ लिएर जाँदैछु। यो यता यहाँले देखिरहनु भएको छ।
तपाईँहरूलाई म विशेष गरेर आज बालिका स्कुलतिर लान्छु। यो मुख्य सडक खण्ड यतिखेर धरान वान वे भएको छ। पुरानो बजार ओह्रालो, नयाँ बजार उकालो र यो चाहिँ बालिका मोड, बालिका स्कुल, जहाँ महिला अर्थात् युवती मात्रै पढ्न पाउने स्कुल धरानमा रहेको छ। शारदा नमुना बालिका माध्यमिक विद्यालय अहिले +2 सम्म पढाइ हुन्छ यहाँ। यो बालिका स्कुल र यसलाई बालिका मोड पनि भन्ने गरिन्छ। र यतातिर चाहिँ बालिका स्कुल छ। निकै पुरानो विद्यालय हो दर्शक महानुभाव, यो निकै नमुना विद्यालय। यसो गर्दै म तपाईँहरूलाई जनपथ रोड ल्याइसकेको छु। जनपथ रोड भन्नाले स्टेडियमदेखि ओह्रालो झर्ने बाटो र उकालो जाने बाटो यो जनपथको बाटो पहिला पानी पर्दा भेलबाडी खोलामा बग्ने गरेको जानकारी गराउँछु। अहिले अत्यन्त व्यवस्थित, अत्यन्त राम्रो, अत्यन्त सुन्दर धरानको बाटो मध्येको एउटा बाटो बनेको छ। कतै कतै साना साना प्वालहरू पर्न थालेका छन्। ती प्वालहरू बेलैमा मर्मत गर्यो भने सायद यो फेरि खाल्टा खुल्टी नहोला। अहिले म स्वामी चोक आइपुगेँ। यो स्वामी चोक, यो पछिल्लो समय स्वामी रोपेपछि स्वामी चोक बनेको हो यो ठाउँ। र अर्को यो तल्लो लेखनाथ चोक। आज तपाईँलाई यिनै बाटो हुँदै श्रम स्थलतर्फ लिएर जाँदैछु। यो लेखनाथ चोक जेनित स्कुल यता सरेको छ अहिले, माथि स्टेडियम अगाडि थियो र अब योसँगै फेरि अर्को चोक आइसक्यो, गणेशमान चोक। गणेशमान सिंह श्रेष्ठको शालिग रहेको ठाउँ गणेशमान चोक। अब केही दूरी नजिकै फेरि अर्को पनि बाटो चोक आउँछ। यो चोक त तपाईँलाई धेरैलाई थाहा छ, हजारौँ हजारले श्रमदान गरेर नारायण पथको ड्रेन बनाएको मुख्य मासतिरको चोक स्वस्तिका चोक। र यो अर्को कुरा भनेको खर्दुबाट श्रमदान गरेर ल्याइएको खानेपानीको पाइपबाट पानी झरिरहेको छ यतिखेर यो ट्याङ्कीमा, स्वस्तिका ट्याङ्की भनेर भनेको यही हो। र अर्को ज्येष्ठ आमा बुवाहरूको लागि अत्यन्त सुन्दर बनाइएको छ यहाँनिर झार रोपेर श्रमदान दिदीबहिनीहरूले गरेर। अब हामी चतरा लाइन तेर्सो जाँदैछौँ। चतरा लाइन तेर्सो यो बाटो अत्यन्त सुन्दर बाटो, मङ्गलबारदेखि स्वस्तिका चोकसम्मको यो बाटो पछिल्लो समय मेयर हर्क साम्पाङ निर्वाचित भए पछाडि निर्माण भएको हो यो। तर त्यतिखेर धेरै अगाडि नै यो बाटो बनिसकेको धेरै कथाहरू, किंवदन्तीहरू हामीले सुन्थ्यौँ। तर यो गुणस्तरीय बनेको छ यो बाटो र पहिलो धरानको साइकल लेन सहितको यो बाटो हो। साइकल लेन र स्ट्यान्ड अथवा यो साइड साइडमा सवारी साधन रोक्ने फाल्टो स्पेस सहितको पहिलो बाटो हो यो। अत्यन्त राम्रो बाटो छ यो। यहाँले देखिरहनु भएको छ, तपाईँले पनि हेरिरहनु भएको छ। यतिखेर यहाँ दुर्गा चोक पुग्नु हामी। सुन्नमा आएको चाहिँ धरानमा सबै समुदायको बसोबास रहेकोले यहाँ दुर्गाको ठुलो मूर्ति बनाउने कि भन्ने कुरा पनि रहेछ, दुर्गा माताको। त्यसै गरी स्वस्तिका चोकमा सिलाम साकमाको, अनि त्यसै गरी तपाईँको चाहिँ अरू अरूतिर जहाँ जहाँ जस्तो जस्तो नाम छ त्यो हिसाबको चाहिँ बनाउने कि भन्ने कुरा पनि मेयर साहबको भिजन रहेछ। र यतिखेर चाहिँ मङ्गलबारेतर्फ अगाडि बढिरहेको छु। दायाँ बायाँ हेरिरहनु भएको छ यहाँले, गाडी रोक्ने ठाउँ पनि छ यस्तो, जेब्रा क्रसिङ। निकै राम्रो बाटो, धरानको पहिलो साइकल लेन सहितको यो बाटो। अब मङ्गलबारेबाट थोरै हामी पश्चिमतिर लाग्छौँ, जहाँ श्रमदान भइरहेको छ।
अहिले पछिल्लो समय धरानमा रिक्सा हराएका छन्। सिटी सफारी अत्यन्त धेरै सञ्चालनमा छन्। यो मङ्गलबारे बजार दर्शक महानुभाव, यो मङ्गलबारे बजार धरानको पुरानो व्यापारिक बजार र धरानको एउटा ऐतिहासिक बजार मध्येको एउटा बजार हो। यहाँ हरेक मङ्गलबार र शुक्रबार यहाँ मेला लाग्ने गर्छ, बजार लाग्ने गर्छ, हटिया लाग्ने गर्छ। र अब हामी यो नगर प्रहरीको गाडी आउँदै गरेको ठाउँबाट पश्चिमतिर जाँदैछौँ। यो चाहिँ विष्णु पादुका जाने बाटो। यहाँ धेरै अर्ग्यानिक सागसब्जीहरू आउने गर्छ विष्णु पादुकातिरबाट। र यो ठाउँमा पनि बस्ती विस्तार भइसकेको छ, निकै राम्रो बस्ती विस्तार भएको छ। यहाँले देखिरहनु भएको छ। यो विष्णु चोकसम्म चाहिँ निकै राम्रै बाटो छ। त्यहाँदेखि यो बाटो पनि अलपत्रै छ। यो खास गरेर चाहिँ विष्णु पादुका जाने बाटो हो। विष्णु पादुका मन्दिर जाने एउटा यस्तो ऐतिहासिक धार्मिक क्षेत्र जाने बाटोको हालत बेहाल अवस्था छ। अहिले हामी यो बानडाँडा विष्णु चोक आइसक्यौँ। अब यहाँदेखि उताको बाटोको हालत बेहालै छ। यहाँ टेम्पोहरू पाइँदो रहेछ। यहाँबाट विष्णु चोक टेम्पो स्टेसन यो यहाँ श्रमदाताहरूको गाडीहरूको लस्कर लागिरहेको छ। यहीँ श्रमदान भइरहेको छ पक्कै पनि। आज धेरै विद्यालयहरूको गाडीहरू देखेको छु मैले। सियोन स्कुलको मात्रै मैले गाडी यति धेरै देखिरहेको छु यहाँ। अहिले यो ठाउँमा श्रमदान भइरहेको रहेछ। नमस्ते नमस्ते। श्रमदाताहरू यहाँ उत्रिसक्नु भएको छ।
हुन्छ मलाई खास गरी चाहिँ।
यो विष्णु चोक डाँडामा छौँ यतिखेर। दाजु नमस्कार, दिनेश दाजु नमस्कार। हजुर, तपाईँको बोलावट भयो।
हजुर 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 हुन्छ, म आइहालेँ एकछिन, म काम पानी अनलोड गर्दैछु, आउँदैछु भाइ।
दाइ, आज के हुँदैछ यहाँ चाहिँ?
आज चाहिँ धरान ११ को
बानडाँडा।
बानडाँडामा चाहिँ यो ग्याबिङ जाल जो बस्तीलाई चाहिँ भलले बिगार्छ भनेर बगाउँदै गरेको अवस्थामा आज चाहिँ नगर प्रमुखले हामीले यहाँ करिब 3400 जाली भर्छौँ।
हजुर,
102 घनमिटर कति हुन्छ अब त्यति हुन्छ।
एकै दिन 102 घनमिटर भर्ने योजना छ।
हजुर योजना छ। र अब चाहिँ हामीले गर्दै जाँदाखेरि श्रमदाताको सहयोग प्रशस्त मिलेको छ, हामी सफल गर्छौँ भन्ने लागेको छ। र हामीले गरेको हरेक अभियानमा श्रमदाता र हाम्रो मिडियाका साथीहरूको ठुलो सहयोग छ। मैले त्यसरी मनन गरेको छु र हामीले गर्नुपर्छ मलाई भन्ने यहाँ लाग्छ। र हजुरहरूले गरेकै कारणले गर्दाखेरि हामीलाई विभिन्न शीर्षकमा सहयोग आइरहेको छ। दाताज्यूहरूले हेर्नु, सियोन स्कुलले अहिले हामीलाई विभिन्न कुराहरू, दुधहरू, के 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 एबिसी कुराहरू लिएर आउनुभएको छ, हजुर विद्यार्थीहरू लिएर आउनुभएको छ।
विद्यार्थीले लिएर आएको छ।
र यहाँहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु। तपाईँहरूले सधैँ झन् हामीलाई साथ दिइरहनुहुन्छ। धरानको अभियानमा, धरानमा भइरहेको विकासमा तपाईँहरूको ठुलो सहयोग छ, ठुलो साथ छ। यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। हामीले गरेको कुराहरूलाई संसारमा पुर्याइदिनुहुन्छ, मिडियाका साथीहरूलाई पनि संसारमा पुर्याइदिनु, उहाँहरूलाई पनि धन्यवाद। हामीले गरिरहेको काम सकारात्मक काम भएकै कारणले गर्दा होला आज हामीलाई पब्लिकले साथ दिइरहेको अवस्था छ।
दर्शक महानुभाव, आज बानडाँडाको यो ठाउँमा विशाल श्रमदान भइरहेको छ र यो श्रमदानको बारेमा दिनेश दाइले जुन जानकारी दिइसक्नु भएको छ, बानडाँडादेखि तल्लोपट्टिको बस्ती जोगाउनका लागि अलिकति समस्या हुने भयो बस्तीमा बाढीको, र त्यसको लागि कटान भइरहेको रहेछ र त्यसलाई चाहिँ अहिले यहाँ देखिरहनु भएको छ। यहाँ जाली बन्ने त्यत्तिकै हुनुहुन्छ, श्रमदाताहरू यत्तिकै भेला भइरहनु भएको छ। काका नमस्कार। हजुर नमस्कार।
ओ नमस्कार नमस्कार हजुर।
अब चेन्ज काका?
आज चाहिँ यो जाली बुन्ने मिसिन हो है, त्यसकारण यो अहिले ठेक्का जस्तो भएछ हाम्रो ग्रुप के।
हजुर,
हाम्रो एक्सहरू धेरै छौँ जाली बुन्नेमा।
अब चाहिँ एक्सहरू जाली बुन्नेमा पनि एक्सपर्ट
हजुर हजुर, एकदम एक्सपर्ट एकदमै, एकदम पोलिस गोल्ड भन्छ होइन।
है। ट्रेनिङ पाइसक्यो।
प्राप्त भइसक्यो। हजुर एकदमै।
होइन?
हामी फेरि हाम्रो एजकोलाई फेरि यो ठिक रहेछ क्या काम, तल ढुङ्गा बोक्नु यो अलिक सजिलो, अलिकति केही सहज।
भिरमा जानु ढुङ्गा बोक्नुभन्दा होइन, तर सुगर बढ्छ होला हौ काका, सुगर अलिक प्रेस अलिक बढ्छ है क्या
हजुर होइन बढ्दैन नि, पसिना आएको हेर्नु हर जाली बुन्यो अनि फेरि तल लग्यो होइन, साह्रो एकदम ठिक भइरहेछ।
हो? हजुर
हजुर हस्, thank you, thank you.
है, हस् धन्यवाद काका। हाम्रो देवराज रुम्जाली काका हुनुहुन्छ र उहाँको यो भनाइ मैले राखेँ र अत्यन्त यहाँ त तल देखाउँछु तपाईँलाई के रहेछ त।
आशीर्वाद।
ओ my God, ल यति धेरै श्रमदाताहरू बगरेभरि यतिखेर धरान ११ बानडाडाको छेउको यो बस्ती जोगाउनका लागि यसरी यहाँ देखिरहनु भएको छ। अत्यन्त धेरै श्रमदाताहरूको उपस्थिति रहेको छ। यो श्रमदाताहरूको उपस्थितिसँगै यो ठाउँमा अलिकति गत वर्ष पनि ग्याबिन लगाएको थियो र यो ग्याबिन पनि गत वर्ष लगाएको ग्याबिनलाई पनि यसरी बगेको रहेछ। म यो दृश्य देखाइरहेको छु। यहाँ जेसिबी धरान उपमहानगरपालिकाको दुईटै जेसिबी चलिरहेको छ। यहाँ माथि कोकाको पकुवाको पाइप झुन्डिएको ठाउँमा पनि चलिरहेको छ। अनि यस्तो छ हालत, हेर्नुहोस् त आज यति गजबको भिड छ यहाँनिर। वास्तवमै भन्नुपर्दा धरानमा हरेक शनिबार हुने यो श्रमदान र श्रम अभियानले अत्यन्त गजबको यो चाहिँ परिवर्तन देखिन्छ दर्शक महानुभाव यहाँले। र यो सियोन स्कुलबाट खाजा पानीको व्यवस्था पनि गरिएको छ भनेर अघि हाम्रो दिनेश दाइले जानकारी दिनुभएको छ। र वास्तवमै अत्यन्त गजबको यो सहयोग छ।
पानी भरिराखेर हुँदैन, धरि भरिराखेर हुँदैन।
मेयर साहबले यसरी जुन चाहिँ तरिकाले नेतृत्व गरिरहनु भएको छ यहाँले देखिरहनु भएको छ।
ल हाम्रो
दिन धरान उपमहानगरपालिकाका सम्मानित अभिभावकज्यूको यो श्रमदान अभियानमा सियोन स्कुल धरान 16बाट पनि सहभागिता जनाउनको लागि हामी 350 जना विद्यार्थी र शिक्षक शिक्षिकाहरू आएका छौँ। हाम्रो मेयर साहबले जुन श्रमदान मुभमेन्ट चलाउनु भएको छ त्यो केवल धरान मात्रै होइन, यो नेपालभरि नै चल्नुपर्छ भन्ने हाम्रो सियोन स्कुलको मान्यता छ। र जुन अभियान हाम्रो मेयर साहबले अभिभावकज्यूले चलाउनु भएको छ त्यसमा सहभागिता जनाउनको लागि हामी सधैँ यसरी अगाडि बढिरहेका छौँ। वृक्षारोपण कार्यक्रममा पनि 300 वटा भन्दा बढी विद्यार्थीहरू र वृक्षहरू लिएर हामी सहभागी भएका थियौँ र आज पनि यो सर्दु खोलामा यो बाँध लगाउने, यो ढुङ्गा जाली लगाउने कार्यमा सहभागी हुनको लागि हामी 300 भन्दा बढी विद्यार्थी र शिक्षक शिक्षिकाहरू आएका छौँ। र त्यसको साथसाथै हामीले विद्यार्थी र श्रमदाताहरू मात्रै होइन, तर यहाँ काम गरिरहनुभएका हाम्रा श्रमदाता महानुभावहरूको लागि भनेर 400वटा रोटीहरू, सेलरोटी ल्याएका छौँ, 100 लिटर मही ल्याएका छौँ, पानी ल्याएका छौँ, अनि काम गर्नको लागि ग्लोभहरू ल्याएका छौँ, अनि त्यसपछि अन्डाहरू पनि ल्याएका छौँ र यो गम्बुटहरू ल्याएका छौँ। यी सबै कुरा हाम्रो मेयर साहबलाई हामी हस्तान्तरण गरिरहेका छौँ। र हामीले एउटै सन्देश दिन खोजेको कुरा चाहिँ के भने मेयर साहबले जुन अभियान चलाउनु भएको छ त्यो सियोन स्कुल विद्यार्थी, शिक्षक शिक्षिका र अभिभावकहरू पूर्ण सहमत छ र सपोर्ट गर्नको लागि राजी छौँ भन्ने कुरा हो एउटा। र यो अभियानमा हाम्रो विद्यार्थीहरूले पनि र शिक्षक शिक्षिकाले पनि केही कुरा देखुन्, मेयर साहबले गर्नुभएको अभियानमा सहभागी होउन् र केही कुरा सिकुन् भन्ने पनि हाम्रो चाहना हो। यति भन्दै म सियोन स्कुल धरान 16को प्रिन्सिपलको दुई शब्द समापन गर्दछु। धन्यवाद।
ल धन्यवाद छ हाम्रो सियोन स्कुलका प्रधानाध्यापकज्यूलाई र उहाँसँगै आउनुहुने अन्य शिक्षक शिक्षिका र विद्यार्थीहरू, यहाँहरूको ठुलो सहभागिता आज देख्दैछु मैले। र यहाँहरूले चाहिँ नि यो के अरे यो सेलरोटीहरू के केहरू पनि लिएर आउनु भएको छ। धन्यवाद भन्न चाहन्छु यहाँ श्रमदाताहरू को लागि भनेर ल्याउनु भएको छ। सियोन स्कुलले विगतमा पनि थुप्रै सहभागिताहरू जनाउँदै आइराख्नु भएको छ। वृक्षारोपणदेखि लिएर अब विभिन्न किसिमको चाहिँ श्रमदान हामी गरिरहन्छौँ। र आज चाहिँ यो ढुङ्गा बोक्ने कुरामा चाहिँ विद्यार्थीहरूलाई मैले अब ढुङ्गा बोकाएर त हुँदैन विद्यार्थीलाई होइन, तैपनि अब्जर्भेसन गर्नुपर्छ, सिक्नुपर्छ र सकेको काम गर्नुपर्छ भन्ने मान्यता चाहिँ विद्यार्थीले पनि राख्नुपर्छ।
भन्ने हो। अब मैले बारम्बार भनेको छु, कुनै दिन म माथि पुगेँ भने त यो श्रमदानलाई त म शिक्षामा ल्याइदिन्छु। 4 days we must be working on the field है। Only 3 days we should learn in the classroom. तर 4 दिन चाहिँ हामी दिनेश तपाईँ नअल्मलिनु, आफ्नो लिडिङ गर्नु न, हामी यहाँ गरिहाल्छौँ है। त्यसले गर्दाखेरि 4 दिन हामीले काम गर्नुपर्छ फिल्डमा भन्ने मान्यता म चाहिँ राख्छु। र यहाँ अब यो कुरालाई समर्थन गरेर आउनुहुने हाम्रो चाहिँ सियोन स्कुलका सम्पूर्ण शिक्षक शिक्षिका तथा विद्यार्थीहरूलाई हार्दिक धन्यवाद छ। विद्यार्थीहरूले यसरी चाहिँ फिल्डमा सिक्दाखेरि, सिक्न पाउँदाखेरि होइन, उहाँहरूलाई फरक खालको अनुभूति हुन्छ भन्ने मेरो विश्वास हो। अलिक डिफ्रेन्ट पनि भयो होइन, नेचरमा आउने खोला जङ्गल कता कता डाँडा पाखामा हामी गर्छौँ श्रमदान प्रायः कन्जस्टेड सहरभित्र भन्दा पनि, तर यसो आउँदाखेरि चाहिँ प्रकृतिसँग घुलमिल हुने मौका पनि पाउने, साथै यसरी काम गरिँदो रहेछ भन्ने हेर्न पनि सकिने र सकेको काम गर्ने, नसकेको गर्नुपर्छ भन्ने छैन होइन। र सकेको ढुङ्गासुङ्गा पनि यसो उचाल्यो भने यो ढुङ्गा माटो छुँदाखेरि हामीलाई तत्त्व प्रदान हुन्छ, के अरे प्राप्त हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। र अलिक अब गफ गरे जस्तो हुन्छ, हर्क साम्पाङ विरोध विराम नहुनुको कारण यो पनि हो। म ढुङ्गा माटो पानी वन जङ्गलमा कुदिरहन्छु, त्यसले गर्दाखेरि त्यति धेरै अरू जस्तो विराम पनि हुँदिनँ जस्तो लाग्छ मलाई। कि खै भयो कि त्यो छ। र यो चाहिँ सोसाइटी बिल्डअप गर्ने काम पनि हो यो, होइन। यहाँ हामी विभिन्न जातिका मान्छे छौँ, यहाँ छेत्री बाहुन होइन, राई लिम्बू सबै जातका मान्छेहरू हामी यहाँ छौँ होइन है। र सबै जातिका मान्छे मिलेर एकछिन हामी साझा भान्साको खाना पनि खान्छौँ है। यहाँ कामीले छोएको खानु हुँदैन, दमाईले छोएको खानु हुँदैन भन्ने मान्यता पनि रहँदैन। भन्नुको मतलब होइन, एउटा इक्वलिटीमा आधार सोसाइटी बनाउँदैछौँ हामी। तपाईँहरूलाई लाग्ला कतिलाई चाहिँ जाली लाउँदै रहेछ भन्ने मात्रै, not that है, त्यति मात्रै होइन, तर त्योभन्दा धेरै कुराहरू छ यहाँ। अर्को कुरा हामी स्वस्थ रहन्छौँ है, काम गरेपछि स्वस्थ रहन्छौँ, त्यसले गर्दाखेरि हाम्रो चाहिँ हेल्थको लागि पनि यो राम्रो छ, सोसाइटीको पनि राम्रो छ भनेदेखि अब यसरी काम गर्दै हामीले चाहिँ अब यो होइन, हामी जे जति देख्छौँ यो गरिब दुखीकै बस्ती हो। यहाँ धनी मान्छे करोडपति मान्छेले यो सानो टहरा बनाएर बसेको छैन, तर धनी होस् या गरिब मान्छे भनेको मान्छे हो होइन। ठुलो दस्तले भवनको माथिल्लो तलामा सुत्ने मान्छे बस्ने मान्छे मात्रै मान्छे होइन, यस्तो टहरामा जोखिमपूर्ण जीवन बिताइरहेका मान्छे पनि मान्छे नै हो। त्यसले गर्दाखेरि मान्छे मान्छेमा होइन वर्गीय भिन्नता हुनु हुँदैन, विभेद हुनु हुँदैन भन्ने मान्यता पनि हामी राख्छौँ र त्यो एकजनालाई पर्दा अर्कोले सघाउनु पर्छ भन्ने मान्यता पनि हामी राख्छौँ। यहाँ धरान 5बाट पनि आउनु भएको छ, धरान 17 तलबाट पनि आउनु भएको छ, यो 11 हो होइन। यसरी चाहिँ अरूलाई पर्दाखेरि अरूको घर जोखिममा हुँदाखेरि हामीले पनि सहयोग गर्नुपर्छ रहेछ भन्ने खालको एउटा भावना पनि जागृत हुन्छ यहाँ। र यो पुरै मानवता र मानवीयताले भरिएको चाहिँ नि अभियान हो श्रमदान भनेको। र आज यो सबै कुरा लिएर पनि आउनु भएको छ, उहाँहरू श्रम मात्रै दिन आउनु भएको छैन।
त्यसै गरी यो पेठा घाम पानीको लागि 10,000 रुपियाँ पनि मैले
त्यो चाहिँ अब हाम्रो दिनेशजीले लिने हो, भरेतिर गरौँला सर है। Thank you, thank you so much, thank you so much.
म उहाँलाई हस्तान्तरण गर्छु।
होइन तपाईँले त्यतिकै हुँदैन, त्यसको त बिल चाहिन्छ, बिल चाहिन्छ।
लेखेर मलाई दिनु।
यसो गरौँ, होइन दाइ, उहाँलाई नै दिइराख्नु, अहिले दिनेशजीलाई भरे दिउँ है। To the right person, to the right person.
Dinesh त यहीँ हुनुहुन्थ्यो त।
धन्यवाद, हजुरको कार्यकाल सफल रहोस्, हामी तपाईँसँग छौँ मेयर साहब। धेरै धन्यवाद, ताली बजाएर हामी उहाँलाई धन्यवाद।
ल हस्, thank you, thank you so much. अब काम गरौँ है, अब काम गरौँ। र यो हामीले प्राप्त गर्ने अब यो बाँड्नुपर्छ होला, कता हो ए भाइ भन त्यहाँ कता हो, कता हो?
दर्शक महानुभाव, सियोन स्कुलबाट यति धेरै चिजहरू आएको छ, अन्डा पनि आएको छ, रोटी रहेछ, पानी रहेछ, गम्बुट, दही मही लगायतका थुप्रै अरू नगद पैसा सहित पनि विद्यार्थीले र चाहिँ श्रमदानमा जुट्नु भएको छ, यसरी उत्रिनु भएको छ। यो तपाईँलाई यो जानकारी दिइरहेको छु। र आज सियोन स्कुलका यति धेरै भाइ बहिनीहरू चाहिँ श्रमदानमा जुटिरहनु भएको छ। यो बारेमा तपाईँलाई यो खोला च्यानलिङ भएको छ र यो अर्को खोला यतातिर गएर चाहिँ यो घरमा ठोकिएको रहेछ। अत्यन्त जोखिम थियो खोलाको होइन, तर अब अहिले यसरी मेयर साहब आफै खटिरहनुहुन्छ, निरन्तर निरन्तर खटिरहने एकजना यस्तो जनप्रतिनिधि। र यिनै विषयहरू राख्ने दर्शक महानुभाव आज र अर्को भिडियो लिएर फेरि आउने बाचाका साथ जुन चाहिँ म श्रमदान स्थलसम्म आएँ, श्रमदान स्थलसम्मको यो दृश्य देखाएँ। कस्तो लाग्यो आजको भिडियो? आफ्नो अमूल्य सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।